म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी आज यहाँ जहाँ कि अनु परियारको घरमा आएका छौँ। अब अनु दसलाई के के अपुग छ त्यो देखाउन गइरहेको छौँ। भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी यतातिर लाग्छौँ।
आइपुग्यो आयो, के हो यो, के हो यो? उहाँ पर हेर्न थाल्यो त अनुले त। कसको? दादाको होइन, यो तिम्रो हो, यो तिम्रो हो, यो पनि तिम्रो हो।
होइन होइन
के के ल्याएको?
सबै नक्कलीको हो यो।
यो के के छ अहिले यहाँ माथि घर जाने हेर्ने।
अनि हेर्ने ओके
ल आउने। अब अनुले घर कतिको सफा गरेर राखेको छ दसैँमा पनि, मासु ल्याएको छ कि छैन?
छैन
हामी दसैँ मनाउन आएको हो।
होइन।
हामी त के ल्याएको? बोइलर ल्याएको, फुल चिटिक्क बनाएछ।
ल्याउने।
नमस्कार बुवा, नमस्कार।
नमस्कार नमस्कार।
लु मैले लु चप्पल यहीँ राखेँ। लु आऊ है, आऊ। हौ यो पानी पानी राखेर बनाएछौ त हौ।
औ हे,
ए यो त्यो टाइल पनि फुटेछ नि। लु ठिक छ, अब यहाँभित्र ल आऊ लु।
ओहो हल्लेछ।
ए यहाँ पानी पानी भएछ हौ।
ओहो पानी पानी भएछ त हौ।
लु यहाँ हेर, तिमीहरूको लागि के के छ भने नि। लु आउनु आउनु, यता भित्र आउनु, भित्र, यहाँभित्र आउनु, यता भित्र। यहाँबाट खिच्नु है सबैजनाले। खै त यता यता भएन। ओके, अब यहाँ के के आइपुग्यो भने नि चाहिने कुरो खोल्नु।
एकैचोटि यस्तो गरेर देखाउने हो।
यो कसको? यो कसको?
मेरो
कसको छ
यो अनुको होइन। ल
के हो? सच अनि जुत्ता, यो के हो?
यो कसको?
यो टी सर्ट,
टी-सर्ट हो।
अब दिनभरि छानेको नि त आज।
यो पेन हो
आयुष
बुट्टा भरेको।
यो चाहिँ यो कसको? यो सर के आइपुग्यो यहाँ?
आयुष
यसले त जुत्ता पनि चप्पल पनि गरेछ त।
ए ढडाइदिएको छ नि होइन।
आमामामामा,
ल यो भयो, यो भयो, यो भयो। ओके, अब यो कसको? यो नक्कलीको। छुट, के आयो यहाँ?
ल आमामामा, जुत्ता के आयो यहाँ?
जुत्ता आयो। यो के आयो? यो लुगा आयो।
लुगा
ल ठिक छ। आज हामीले कसको सपिङ गऱ्यौँ? कतिजना सपिङ गऱ्यौँ?
कविता, बबिता, अनु, आयुष, युनिसा पाँचजनाको।
पाँचजना।
पाँचजनाको। सम्पूर्णमा नमस्कार, म खेम देवान। आज चाहिँ हामी अनु बहिनीको घरमा आइपुगेका छौँ। भर्खरै हामी कविताको घरमा थियौँ र अनु बहिनीहरूको लागि दसैँको लागि केही सपिङ पनि गऱ्यौँ होइन। अब उहाँहरूको लागि गार्जेन भनेको नै तपाईँ हामी नै हो, तपाईँ हामीले नै हेर्नुपर्ने हुन्छ यी नानीहरूलाई। र यिनीहरू ठुलो भएपछि त आफै गरी खान्छन् होला, हामीले त्यही आशा राखेका छौँ। र आज उहाँहरूको घरमा आउँदै गर्दाखेरि दसैँको पनि केही सपिङ गर्दै गर्दाखेरि एकचोटि म यो सरस्वती यो सम्झन चाहन्छु यो घर कसरी बन्यो भन्ने कुरा है। यहाँनिर लेखिएको छ तिनजुरी अनलाइन मिडिया ग्रुप घर निर्माण, मिति 2081 चैत 22 गते चाहिँ हामी यहाँनिर आउँदाखेरि यिनीहरू बिजोक अवस्थामा थिए होइन त, हामीले त्यही डेट राखेको।
हजुर,
अनि यो डेट याद राख्नु है होइन।
थाहा छ 2081 चैत 22।
अनि त्यसपछि एक वर्ष हुन्छ।
अब फेरि यही डेटमा एक वर्ष हुन्छ। ल
ओके, त्यसपछि रहेको छ उदयपुर जिल्ला उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 7 कमान बस्ने बाजे जितबहादुर दमाईको नाता नातिना दिलबहादुर मतेको छोराछोरीहरू अनु, आयुष र युनिसा मतेको घर तिनजुरे अनलाइन मिडिया ग्रुपको पहलमा निर्माण सम्पन्न गरेका छौँ। प्रमुख Vishnu Thamden, Tinjure online media group, अध्यक्ष रविकिरण महादेन, संयोजक देवेन्द्र लिम्बू, खेम देवान, विक्रम लिम्बू, तिल विक्रम सुब्बा, साङ्गेन राई, घर निर्माण सल्लाहकार श्यामबहादुर भुजेल। तिनजुरे अनलाइन मिडिया ग्रुपको तर्फबाट यी तीन बच्चाहरूको घर निर्माणको लागि देश तथा विदेशबाट आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूमा हार्दिक नमन तथा हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ, टक्र्याउन चाहन्छौँ। तिनजुरे अनलाइन मिडिया ग्रुप भनेर लेखिएको। आजसम्म चाहिँ यी नानीहरूको साँच्चीकै भन्नुपर्दा यो डेट सम्झिँदाखेरि चैत 22 गते 81 साल, त्यति बेला आउँदाखेरि कस्तो थियो? तिमी के के गर्दै थियौ थाहा छ?
दाउरा काट्न गयो नि।
अनि हामी के गर्न आएको जस्तो लाग्थ्यो त्यतिखेर?
खै मलाई त थाहा थिएन, तपाईँहरू आउनुभयो अनि भिडियो बनाउँदै आउनुभएको थियो, मलाई बोलाउनु भएको थियो अनि नाम भने मैले।
त्यति बेला त्यो भिडियो बनाउँदा के गरेको जस्तो लाग्थ्यो?
कस्तो डर लाग्थ्यो नि, थरर काम छुट्थ्यो, के गर्न आँट्नु भयो भनेर डर पनि लाग्थ्यो।
ए अनि
अनि त्यहाँदेखि पछि ए मिडिया हो भनेर भन्नुभयो सबैले। अनि त्यहाँदेखिको चाहिँ
अनि भोलिपल्ट घर भत्काउँदा चाहिँ कस्तो लाग्थ्यो?
अब नयाँ बन्यो भनेर खुसी लागेको थियो। सुरुचोटि त आउँदाखेरि त्यो दुःख सम्झिँदाखेरि कस्तो लाग्छ अहिले।
त्यो पहिलाको दिनहरू होइन, पहिला यही घरमा थियो होइन।
यही जग्गामा थिएँ हो, त्यो उता परनिर कार्टुन
कार्टुनमा कार्टुन ओछ्याउँथे, अनि त्यो पालै पर्ने गर्थ्यो।
ओछ्याउँथ्यो, पालै पाल भएको गर्थ्यो, उहीमा सुतेर
कसले पो एक लाता दिएर ब्ल्याङ्गै पारिदिएको थियो विक्रमले होला त्यस्तो थियो। त्यो साँच्ची त्यो कुच्चेको गाग्री कहाँ छ? दुलो परेको गाग्री छ र?
खोइ त्यो त थाहा
छ, टालटुल गरेर राखेको छ।
खोइ थाहा छैन, त्यो छैन होला, अर्कै छ आमाहरूको त्यो छ। त्यो
आमाले राख्नु भएको छ।
आमाले राख्नु भएको रहेछ। हेर्नु त्यो दिन सम्झिँदाखेरि साँच्चीकै भन्नुपर्दा कहाली लागेर आउँछ होइन। अब आज के कति सपिङ भयो त भन्ने विषयमा होइन, त्यो अघिको बिल हो यहाँ छ होइन।
तपाईँलाई मैले दिएँ होला सर।
म एकचोटि फेरि पनि भन्छु है, म सरस्वती भन्दै जान्छु ल। यहाँनिर अब यहीँदेखि भन्दै जाउँ न होइन। ओके, पेन्टी, ल पेन्टी नभन् भन्दै थियो मान्छेलाई, भन् यही मुखमै त्यही आयो।
नभन्नु भनेको झन्
अब ल ठिकै छ, 100 होइन। अब के के छ? प्यान्ट 1000, जुत्ता 2200, अनि 1050 को जुत्ता।
यिनीहरूले गर्दा म
यो के हो सर? यो भेस्ट हो, vest T shirt 1600 होइन।
Best T shirt,
यो 2850, यो 3150, अर्को जुरफ
जुराफ
100
1250 को जुत्ता, अनि यता के हो यो टी
टी सर्ट
T shirt,
shirt
650
pant,
650, pant 1000, Panty यहाँ पनि रहेछ 100।
1000।
यो के 2000 को के किनेको यो?
यिनीहरू दुइटा
Just jeans pant
jeans pant,
2000 पऱ्यो है। जुत्ता 650, यो नक्कलीको सेटै हो त्यो।
जिन्स मेरो हो, जिन्स
नक्कलीको सेटको हो, तलमाथिको
अनि यो तलको जुरफ फेरि 100 रुपियाँ लानेछ।
जुराब 100
यो 2850, 300 प्लस 3100 होइन।
अनि 300
टोटल हाम्रो कति भयो भने नि, कहाँ छ?
यता सर
ए टोटल हाम्रो
16,280।
16,280 भएछ सपिङ गर्दाखेरि। र जति पनि अहिलेसम्म सहयोग गर्नुहुने सबैजनालाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र सहयोग गरेर साँच्चीकै भन्नुपर्दा यी नानीहरूको पहिलाको जिन्दगी हेर्नु हो भने, पछाडि फर्केर हेर्नु हो भने कहाली लागेर आउँछ। तपाईँले सहयोग गर्नुभएको कारणले गर्दा आज यी नानीहरूले यसरी दसैँ मजाले मनाउन पाएका छन्, स्कुल राम्रो पढ्न पाएको छ। अब स्कुल चाहिँ पढ्न भन्दै थिएँ, यिनीहरूले बोर्डिङ स्कुल लगाएको छौँ होइन। तिम्रो नामको स्पेलिङ भन त अब चाहिँ
AAYUSH Ayush.
के अरे?
AAYUSH Ayush MOD
Ayush, MOTE, Mote.
Ayush.
पहिला आउँथ्यो यसरी भन्न?
ए यो त यत्तिकै
स्पेलिङ आउँथ्यो पहिला? हो, अहिले चाहिँ आएको?
काठमाडौँमा पनि पढेरै आएपछि
ए त्यतिखेर नि आउँथ्यो। अहिले चाहिँ के के आउँछ?
खोइ मलाई के
खाना खायो भन्दा के भन्छ इङ्ग्लिसमा? आउँदैन अझै?
खोइ भनेको
यो मान्छेले पढ्दैन कि क्या हो?
अब त्यो पढाइ भएको छैन
हो, के के पढाउँछ?
हामीले मलाई यादै छैन।
यादै छैन
स्कुलमा चाहिँ के के पढाउँछन्?
स्कुलमा त्यस्तै सन्डे मन्डेहरू
लु सन्डे मन्डे भन त।
SUNDAY Sunday MONDAY Monday TUSDAY Tuesday WEDNESDAY Wednesday THURSDAY Thursday FRIDAY Friday SATURDAY Saturday.
Saturday. यतिको ठिक छ। अब तिम्रो पालो है। तिमी पनि, ए तिमी नाम मात्रै भने हुन्छ,
UNISH यो हुन्छ PARYAR।
PARYR PARIYAR हुँदैन, यामोजी मात्रै हुन्छ। परिवार होइन त हाम्रो मात्रै हो,
PAR परियार म एउटै न हुने।
एउटै त हो नि।
हो त,
अनि के अनि सक्छ?
उही नै गोडा हो नि
त्यही पनि मात्रै नि लेख्छ नि त, त्यही भएर भने
स्कुलमा मात्रै नि हुँदैन।
अनि होइन
हुन त परिवारै हो, तर मते छ नि त कहाँ ऊहरूमा त
PARYAR।
केमा?
जन्म दर्ताहरूमा त।
जन्म दर्तामा।
ए ए ए ठिकै छ। अब नि, अब दसैँमा कहाँ जाने तिमीहरू? ल भन।
तपाईँको घर टिका लगाउन आउने, तपाईँको घर टिका लगाउन आउने।
अन्त
मेरो घरमा टिका लाउन आउने? हाउ।
यहाँ किन आउने अरे?
अनि ब्याङ्क बन्द भएको छ होइन, क्युआरमा दक्षिणा दिनुपर्छ, क्युआर छ?
भन्ने
बिहान पनि यस्तै भन्नुभएको थियो।
अहिले त हामीले त क्युआरमा दक्षिणा दिने होइन सर।
यसो गरौँ, म फोनबाट टिका लगाइदिन्छु, दक्षिणा क्युआरमा आइहाल्छ।
कसरी?
टिका कसरी
तपाईँलाई त्यो टिका निधारमा आउनुपर्छ फोनमा होइन भन्न।
फोनमा होइन निधारमा आउनुपर्छ टिका।
यसो गर्ने नि त, यहाँ भनिहाल्छु नि म।
टिका लाउन चाहिँ किन जाने अरे खेम सरकोमा?
होइन भन्ने हुन्छ
छोरी हेर्न
किन किन
छोरी हेर्नु होइन अर्कै हो भन्ने हुन्छ।
अर्को के? भन त, भन त के भन भन, नभन्ने?
भन नि त, भन।
ए बेजत मात्रै हुन्छ? राम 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 राम। ओके,
मैले भिडियो बन्द गरेपछि मात्रै हुन्छ, भिडियो
ठुलो मान्छे होइन क्या।
ए हो, ल ठिक छ।
बन्द गरेपछि
अब हामी लु एकछिन बन्दै भयो, बन्दै भयो, ल भइसक्यो, बन्द भइसक्यो।
एकछिन बन्द गर्नु, ल ल भन त।
लु भन त, लु भन त, लु माइक पनि यसो गर्छु लु।
गरिसक्नु भयो, ल भन।
हुन्छ नि, टिका लगाएर गएर पैसा कमाउने।
ए टिका लाएर पैसा कमाउने? आमा आमा आमा, कम्ती बाटी रहेन रहेछ त।
टिका लाएर धेरै पैसा कमाउने भन्ने कुरा छ दाजुबहिनीको सल्लाह।
होइन उयोले यसो भने कहिले जान पाइन्छ?
ए नक्कलीले चाहिँ त्यसो भनेको।
के भन्थ्यो सुरुमा त खेमसर त मिडिया हो त थाहा, राम राम पैसा कम्ती हुन्छ।
ए अँ, आमा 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 आमा, ओके ओके, यहाँ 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 आऊ
ए यता बस न,
चल कान्छी म बिचमा
यता तिमी आऊ न, अनु चाहिँ आऊ यहाँ, यहाँ बिचमा, यहाँ आऊ। अब हामी कार्यक्रमको अन्ततिर छौँ है, र हामी चाहिँ होइन आज यसरी सपिङ गर्नु के अरे
मैले एउटा कुरा चाहिँ भन्न बिर्सेँ,
लु भन नि त, भन भन ल भन।
के रहेछ त? लु सम्झ त, लु लु सम्झ त।
पैसा हाल्नु खुट्रुका पनि किन्नु पर्ने थियो, पैसा भेट्न पाउँदैन।
ए साँच्ची है,
घरि सियो धायो घरि खुत्रुके
अनि अघि भन्नु पर्थ्यो नि त नि।
दसैँको टिका लगाएको पैसा खुत्रुकैमा हाल्ने खुत्रुका चाहिएको
अलेक्सीमा जाने, अलेक्सीमा
ए अँ अँ हुन्छ हुन्छ ल।
केक अर्डर गर्न जाने त आज बर्थडे हो।
अँ ए अँ साँच्ची आज बर्थडे नि, अँ दिपिका बहिनीले मनाउने भन्दै थियो अघि।
दिपिका दिदीसँग जाने।
बर्थडे पो हो त है।
ए हो, ए ल ल। अब श्याम सर है, सुरुमा तपाईँले बोलाउनु भयो यहाँनिर होइन, यिनीहरूको यो अवस्था हुन्छ भनेर सोचेको थिएनौँ होइन, आजको मितिसम्म होइन
सबभन्दा सुरुमा चाहिँ म ठुलोबालाई नै धन्यवाद दिन्छु, किनकि ठुलोबाले तपाईँहरूलाई खबर नगरेको भए आउनु पनि तपाईँहरूलाई थाहा नै हुँदैन थियो नि, कहाँ तपाईँहरू कता कता पुगिसक्नुहुन्थ्यो त्यतिखेर।
अँ हामी आउँदैन थियौँ।
म अब हामीबाट नआएको भए मिनाको पनि हुँदैन थियो, कविताको पनि हुँदैन थियो होला, भेटै
कविता
अहिले चाहिँ
हुँदैन थियो नि।
दिदीको बहिनीको
अहिले चाहिँ अलिअलि दिमाग आउँदैछ नि।
कमिना
दिमाग पहिला पनि आउँथ्यो नि सर।
अनि यस्तो नि त, दर्शकहरूलाई पनि धन्यवाद दिनुभयो नि। दर्शकहरू भनेको त भगवान रूपी दर्शकहरू हुन्छ।
दर्शक सुरुमा तपाईँले बोलाउनु भयो, तपाईँलाई धन्यवाद। अनि सरहरू कष्ट गरेर यहाँसम्म आउनु भएको छ त्यति टाढाबाट, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन।
कष्टमा त आमाले बोलाउनु भएको त सानोठुलालाई।
अनि यो सरहरूले भिडियो बनाएर नहालेको भए दर्शकहरूले देख्नुहुन्न थियो होला, अनि हामीलाई सहयोग पनि गर्नु पाउनुहुन्न थियो होला, र देखे पो सहयोग
सहयोग दिन्थ्यो त।
टिका चाहिँ कति गर्छ त?
गर्नुहुन्थ्यो होइन, नदेखिकन त कुरा कुरामा त हुँदैन पनि थियो। अनि तपाईँहरूले भिडियो बनाउनु भयो, सबै दर्शकहरूले देखे, मायाले हामी तिनजनालाई सहयोग गरेर अहिले हामी यहाँसम्म पुगेका छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
अब यसको गुण चाहिँ कसरी तिर्ने त
12.5 भन्नु
गुण त अब के अरे सबैले पहिला टिकटक हुँदाखेरि क्या सबैले जुनमा पनि पढ्नु भन्नुहुन्थ्यो, राम्ररी पढ्नु भन्नुहुन्थ्यो होइन।
यो गुणलाई?
त्यो टिकटक डिस्टर्ब भइगयो होइन, डिस्टर्ब भइगयो। अनि त्यहाँदेखिको अहिले त के अरे ऊ पनि त्यो भनेको कुरा पनि सुन्नै पाउँदिनँ। अनि त्यो टिकटकमा सबैले कमेन्ट हालेर भन्नुहुन्थ्यो क्या, मलाई सल्लाह गर्नुहुन्थ्यो सबैले, कहिले कसैले पढ्नु भन्नुहुन्थ्यो, कहिले कसैले ठुलो भएको के अरे गुण कहिले नबिर्सिनु भन्नुहुन्थ्यो, कहिले सरहरूलाई धन्यवाद दिनु भनेर भन्नुहुन्थ्यो। अहिले त त्यो टिकटकै चल्दैन।
अब बस पढ्नु मात्रै पर्छ है। ल तिम्रो इङ्ग्लिसको नाम के पो थियो?
UNISHA
Yunisa
PARIYAR।
Pariyar. अहिले चाहिँ बाठी भएछ यो,
नक्कली बाठो हुँदैछ।
मलाई घरिघरि के सोध्छ होइन इङ्ग्लिसबाट त्यो A for apple, B for ball त्यस्तो त्यस्तै होइन, पी
नक्कली बाठी भएछ।
होइन दसैँ तिहारहरू
क्यूबाट मलाई कति सोध्छ,
ए दसैँ तिहार पनि सोध्छ?
मलाई कति सोध्छन् क्या यिनीहरूले।
मलाई सोध्नु,
अनि म भन्छु अनि डक्टरको स्पेलिङ भन्छ, अनि डक्टर भन्छ अनि के भएन
मलाई त
डक्टरको स्पेलिङ भन त।
DOCTR
ए अँ तिमीलाई आउँछ?
DOCTR
अरू सोध त के के सोध्छ?
के
दसैँको मलाई आउँछ DASHIN
दसैँको स्पेलिङ अरे दिदीले आउँछ? कहिले बिगार्छ होला नि।
कहिले काहीँ कुनै कुनै स्पेलिङ
अलि अलि यता आऊ न।
TR CR मैले स्पेलिङ भन्छ होइन, उसले सोध्न लगाउँछु बल्ल बल्ल कति दिनु भनेपछि अनि उसले इङ्ग्लिस लाउनु।
बिगारिदिइहाल्छ। होइन
होइन मलाई पहिल्यैदेखि पढाउनु भएको छ म्याम।
मैले तर बहिनी भाइ तैँले झुट चाहिँ बोल होइन, तँभन्दा त बहिनी ट्यालेन्ट नै छ क्या, तँभन्दा बढी नम्बर ल्याएको
के हुन्छ मैले दाइलाई 6-0 थियो, मेरो 4-0-0 छ।
आमामामा, अनि त्यस्तो भयो त होइन?
4 पोइन्ट लिएर आएको
नेपालीमा एक B+ ल्याउनु भयो।
ए मात्रै ल्याएको, ए मात्रै ल्याएको।
आच्चाइ
युनिसाले चाहिँ सबैमा ए प्लस ल्याएको, भाइले चाहिँ नेपालीमा हो होइन, नेपालीमा ए।
अँ
साँच्ची भन्दा तपाईँले पास भयो भने घर मोबाइल बाले घर किनिदिनु भयो।
रिजल्ट आउने बित्तिकै भनेको थियो मलाई।
ओ ल ल ल ल, मोबाइलवाला घडी आइहाल्छ ल ल।
म भोलि चाहिँ उनीहरू घरि सजिलो सजिलो हुन्छ नि त।
अँ
हाम्रो त के के थियो आफ्नो अरूको सजिलो लाग्छ क्या आफ्नो।
अन्त ल अब हामी कार्यक्रमको अन्त्यमै छौँ श्याम सर है।
कार्यक्रम होइन,
सबैजनालाई एकमुष्ट आजको दिनबाट फेरि एकचोटि सम्झिदिनु होला।
एकदमै नमस्ते, म श्यामबहादुर भुजेल। स्वदेश विदेशमा रहनुहुने सम्पूर्णमा मेरो एकमुष्ट नमस्ते सेवानुङ होइन।
हजुर
हामी विगत यो मितिदेखि यो कविता के अरे कवितै भन्न आउँछ अनुको होइन, त्यो बिजोग अवस्था हजुरहरूले अगाडिको भिडियोहरूमा देख्ने भएको छ।
अनुको
बिचरा ऊ पानी चुहेको गाग्रीमा खाने अनि कार्टनमा सुत्ने बिचरा, बिहान बेलुका खाना के खाउँ कसो खाउँ होइन, दाउरा जङ्गलबाट त्यस्तो जङ्गलबाट ल्याएर यिनीहरू यस्तो के अरे लुगाहरू धुलैमुलै भएको थियो।
अनि क्लोज आउँछ है।
त्यो अवस्थाबाट देश विदेशमा रहनुहुने मनकारी भगवान रूपी चाहिँ होइन दर्शकहरूले चाहिँ सहयोग गरिदिनु भएर यो नानीहरू अहिले यो ठाउँसम्म पुग्नुभयो र हजुरहरूले सहयोग गरेर यो नानीहरूको भविष्य भयो होइन। र हामीलाई पनि धेरै कुरा बुझ्ने र धेरै कुरा गर्ने हौसला दिनुभयो, सल्लाह सुझाव दिनुभयो। त्यसको लागि चाहिँ देश विदेशमा हुनुहुने सम्पूर्णमा चाहिँ मेरो आमा बुवा दिदीबहिनी दाजुभाइहरूमा चाहिँ मेरो धेरै धेरै धन्यवाद नमन व्यक्त पनि गर्दछौँ होइन। र हामीले निरन्तर चाहिँ कविता, हाम्रो अनु अनि हाम्रो मिनाहरूको चाहिँ एकदमै
मिना
मिरा नभेटेको थुप्रो भयो
भेट्नुपर्छ होइन, उद्धार गरेको छौँ होइन।
भेट्नुपर्छ।
सबैजनाको राम्रो छ। हामी अब यो दसैँ तिहार चाड यस्तो बडबमामा चाहिँ के उनीहरू गर्दैछ, के खान पाएको छैन, के भएको छ, त्यो अभावहरू पनि हामीले हेरि नै रहेछौँ। र अहिले चाहिँ सम्पूर्ण उनीहरूको चाहिँ दसैँको सपिङदेखि लिएर उनीहरूलाई के छ होइन, माछा मासुदेखि लिएर हामी हेरेर यो सामग्रीहरू किनिदिएर आजको भिडियो प्रसारण तपाईँहरू माझमा हामीले देखाइ पनि रहेको छौँ।
अहिले।
र सम्पूर्ण हाम्रो तिनजुरे टिममा अब आज विक्रम सर र बिक सर चाहिँ आउन पाउनु भएन, उहाँ हाम्रो झापामा पनि अर्को इलाममा पनि हाम्रो सुशीला राई तामाङ दिदीको घर बनिरहेछ, त्यो घर अपुरै भइरहेछ होइन।
इलाममा सुशीला
त्यो भएको हुनाले त्यो घरलाई पनि हामी पुरा गर्ने कोसिसमा पनि छौँ अब यसपछि गएर होइन।
बाला बाला बाला।
त्यो भएको हुनाले उहाँहरू यहाँ आउन पाउनु भएको छैन अहिले, उहाँ पनि किनभने काठपात हराउँछ, हरेक कुरा हराउँछ र अनि त्यो भएको हुनाले अब हामी उहाँ पनि जानेछौँ। र सबै एकमुष्टमा चाहिँ हामी स्वदेश विदेशमा रहनुहुने मनकारी दाताहरूलाई चाहिँ धेरैमा धेरै सम्झिन चाहन्छौँ र आउँदै गरेको बडा दसैँको चाहिँ सम्पूर्णलाई शुभकामना पनि भन्दछु।
ओके, म पनि यही भन्न चाहन्छु र हिजोको दिनमा तपाईँहरूले सहयोग नगरेको भए यी टुहुरा नानीहरूको यतिसम्म उद्धार हुँदैन थियो, यतिसम्म खुसी यिनीहरूको अनुहारमा हुँदैन थियो होइन। र तपाईँहरूले गर्नुभएको सहयोग साँच्चीकै अमूल्य छ। यी नानीहरूको भविष्य साँच्चीकै भन्दाखेरि बदलिएको छ। हिजो हिँड्ने नानीहरू फोरै फोहोर हिँड्ने नानीहरू आज चिटिक्क भएर सफा भएर हिँड्ने भएका छन् होइन। कसो के हो बुझ्ने भएका छन् है। जे जस्तो भयो नि अलिकति केही न केही उनीहरूको माइन्ड पनि परिवर्तन भएको छ र सायद भोलि गएर यी नानीहरू भविष्यको कर्णधार हुन्छन् भन्ने मैले ठुलो आश राखेको छु। र फेरि पनि सम्पूर्ण सहयोगी दाताहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। पुनः एकचोटि सम्झिन चाहन्छु। अनु बहिनी, तपाईँ चाहिँ सम्झिनुहुन्न?
हजुर, म सबैलाई सम्झिरहेको छु।
कसलाई सम्झिनुहुन्छ?
अब होइन, सबभन्दा सुरुमा चाहिँ तपाईँहरूलाई नै सम्झिन्छु धेरै जस्तो, अनि सम्पूर्ण देश विदेशमा रहने नि सबैले जसले मलाई सहयोग गर्नुभएको छ र तपाईँहरूको हाम्रो भिडियोमा लाइक कमेन्ट सेयर गरेर भए पनि सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै सम्झेको छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दिन चाहनुहुन्छ है। ओके, अब भेटौँला दसैँ पछि अथवा तिहार पछि। ल
बिचमा होइन
के अरे टिकटक हुँदैन, टिकटक
भन्दै यति भन्दै अहिले हामी बिदा हुन
ल
नमस्ते सबैलाई, बिदा होइन,
चाहन्छौँ। हस्त नमस्ते,
बिदा।
ल म पनि बिदा हुने क्या, अस्ति नै नमस्ते सबैलाई।
सेवानुङ।
ल ल ल ल।
हस्त नमस्ते, म श्यामबहादुर भुजेल, सेवानुङ।